लागूऔषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराको प्रहरी टोलीले एक भारतीय नागरिकलाई यही भाद्र 6 गते पोखराको नागढुङ्गाबाट ठूलो परिमाणमा लागूऔषधसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको महाराजगञ्ज जिल्ला सेखुवानी ग्राम घर भएका 21 वर्षीय प्रेम चौधरी रहेका छन्। विभिन्न लागूऔषध खरिद गरी पोखराका विभिन्न स्थानमा बिक्री वितरण, ओसार पसार र सञ्चय समेत भइरहेको भन्ने विशेष सूचनाका आधारमा लागूऔषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराका प्रहरी निरीक्षक टेकबहादुर रावतको कमानमा खटिएको प्रहरीको विशेष अनुसन्धान टोलीले नेत चौधरीलाई ठूलो मात्रामा लागूऔषधसहित पक्राउ गरेको हो। पोखराको नागढुङ्गा स्थित शंकास्पद अवस्थामा फेला परेका चौधरीलाई चेक जाँच गर्दा लागूऔषध बुर्फिनर्फिन 412 एम्पुल, डाइजापाम 412 एम्पुल, फेन्डागन 412 एम्पुल गरी जम्मा 1236 एम्पुल लागूऔषध र निजले प्रयोग गर्ने 2 थान मोबाइल समेत फेला पारी प्रहरीले बरामद गरेको छ। लागूऔषध कारोबार साथै बिक्री वितरण कार्यमा संलग्नहरूलाई नै पक्राउ गरी यसको नियन्त्रणका लागि विशेष रूपमा परिचालित भएको बताउँदै पक्राउ परेका प्रेम चौधरीलाई थप अनुसन्धान तथा कारबाही प्रक्रियाका लागि जिल्ला प्रहरी कार्यालय कास्की पठाइएको लागूऔषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराका प्रमुख प्रहरी निरीक्षक टेकबहादुर कार्कीले बताउनु भएको छ।
लागूऔषध नियन्त्रण ब्युरोले विशेष गरी अब यो लागूऔषध दुर्व्यसनीहरूलाई चाहिँ निगरानी गर्ने, तिनीहरूको चाहिँ अब दैनिक के गर्छ, को मान्छेसँग सम्पर्क हुन्छ, त्यो आधारमा चाहिँ सूचना सङ्कलन गरेर तिनीहरूसम्म कसरी आउँछ त, तिनीहरूसम्म आइपुग्ने मार्गबाटै लागूऔषध नियन्त्रण विशेषतः सेवनकर्तासम्म नआइपुग्दै त्यसलाई चाहिँ नियन्त्रण गरेर कानुनी कारबाहीमा चाहिँ ल्याउने प्रक्रिया अहिले हामी त्यतातिर बढी केन्द्रित भएका छौँ।
साथै गण्डकी प्रदेश प्रहरी कार्यालयको विशेष अनुसन्धान टोलीले समेत यही भाद्र 5 गते लागूऔषध ब्राउन सुगर सहित पोखरा महानगरपालिका 2 बागलुङ बस पार्क एरियाबाट दुईजनालाई पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा सोही स्थान बस्ने 26 वर्षीय रचना गिरी र 38 वर्षीय विमल लामा रहेका छन्। पक्राउ परेका उनीहरूका साथबाट प्रहरीले विभिन्न परिमाणमा पोका पारी राखेको 9वटा ब्राउन सुगरका पोका फेला पारी बरामद गरेको हो। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि वडा प्रहरी कार्यालय बगर पठाइएको छ।